हामीलाई चाहिँ यहाँ रोक्ने कोसिस नगरियोस्, यहाँ रोक्ने कोसिस नगरियोस्। सबै साथीहरूलाई हाम्रो अगाडि आउन अनुरोध गरिरहेको छु। सबै साथीहरू कृपया अगाडि आइदिनु होला, सबै साथीहरू अगाडि आइदिनु होला।
तर्साउनुहोस्। अनि प्रहरीले के भन्छ, आऊ त मेरो नजिक, यो बन्दुकले तिमीहरूलाई ठोक्छु भन्छ। यस्तो भन्ने प्रहरीहरूलाई म के भन्न चाहन्छु भने तिमीहरू भ्रष्टाचारीको संरक्षण गरेर जनतालाई मार्न खोज्छौ भने हेर, एकजनालाई मार्न तिमीले दुईजनालाई मार्न, तर हाम्रो यो हजारौँ जमातलाई तिमीहरूले मार्न सक्दैनौ। उल्टै तिमीहरूलाई हामीले कुच्चिने छौँ। हेर, तिमीहरूले के सोचेका छौ, हामी नेपाली नागरिक जाग्यो भने के के गर्न सक्छौ भन्ने कुरा तिमीहरूले देखेनौ। 62 63को त्यत्रो लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि गरिएको आन्दोलन, 2007 सालको आन्दोलन, त्यसै गरी बहुदल ल्याउन 2046 सालमा गरेको कुनै पार्टीले गरेको आन्दोलन होइन त्यो, हामी जस्तै युवा नागरिकले गरेको आन्दोलन हो। त्यसैले म के भन्न चाहन्छु, तिमीहरू सिंहदरबारभित्र आज हामीलाई पस्न दिएनौ, केही छैन, तर हामी भोलि अवश्य पस्छौँ, पस्छौँ, पस्छौँ र त्यही सिंहदरबारबाट तिमीहरूलाई घिसारेर सडकमा ल्याएर त्यही बन्दुकको नालले तिमीहरू
मुर्दाबाद। पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। सहकारी ठगलाई कारबाही गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारका फाइलहरू पुनः खोल, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। बिजुलीको 22 अर्ब पैसा असुल गर, केपी सरकार कता छस्, केपी सरकार कता छस्, केपी सरकार कता छस्? सिंहदरबार खाली गर, सिंहदरबार खाली गर। युवा हामी आइसक्यौँ, युवा हामी आइसक्यौँ। भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, भ्रष्टाचारीहरू मुर्दाबाद, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन। सबैलाई म के भन्न चाहन्छु भने अबको दिनमा पनि हामी नेपाली जनता कानमा तेल हालेर सुत्ने हो भने हाम्रो देश नेपाल एका देशमा थियो भन्ने मात्रै रहनेछ। हामी हाम्रो देश नेपाल हामी भन्न सक्दैनौँ। हाम्रा वीर पुर्खाले यो देशलाई त्यसै विश्व सामु चिनाएको होइन। हेर्नुहोस्, तपाईँ हामीले आज नामर्द भएर हाम्रो देशमा भ्रष्टाचार भइरहँदा कानमा तेल हालेर बिस्तारामा सुत्ने हो भने यो देश जोगिँदैन। हामी यो देशलाई यी भ्रष्ट दलाल नेताहरूको हातमा हामी यत्तिकै छोड्न सक्दैनौँ। यत्तिकै यिनीहरूलाई हामीले नेतृत्वमा बसेर जनताको खुन पसिना चुसेर शीतल निवास र सिंहदरबार र संसद भवनमा मोजमस्ती गर भनेर हामी छोड्न सक्दैनौँ। हेर्नुहोस्, सहकारी पीडितहरूलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टहरूलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, जनतालाई मार्ने सरकार मुर्दाबाद, युवाहरूलाई खाडी पठाउने सरकार मुर्दाबाद, युवाहरूलाई खाडी पठाउने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, युवाहरूलाई खाडी पठाएर आफू सिंहदरबार र शीतल निवासमा मोज मस्ती गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई विदेश पठाउने सरकार मुर्दाबाद, सहकारी ठगलाई इन्टरपोल लगाएर नेपाल ल्याउन नसक्ने सरकार मुर्दाबाद, सहकारी।
पीडितहरूलाई न्याय दिन्छु भनेर बनाएको छानबिन समिति मुर्दाबाद। फेक छानबिन समिति चाहिँदैन। अख्तियार प्रमुख मुर्दाबाद। अख्तियार प्रमुख राजीनामा दे। भ्रष्टहरूलाई बचाउने अख्तियार प्रमुख राजीनामा दे। भ्रष्टहरूलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। एनसेल घोटालाको रकम फिर्ता गर। एनसेल घोटालाको रकम फिर्ता गर। वाइवटी काण्डको रकम फिर्ता गर। हाम्रो देशको भूमि मिचेको लिपुलेख लिपु यात्राको जमिन फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन। युवा हामी आइसक्यौँ। सिंहदरबार खाली गर। युवा हामी आइसक्यौँ। युवा हामी आइसक्यौँ। अन्धो सरकार, अन्धो सरकार मुर्दाबाद। अन्धो सरकार कहाँ छौ? टर्च लिएर आइसक्यो। अन्धो सरकार कहाँ छौ? अन्धो सरकार कहाँ छौ? भ्रष्ट दलाल सरकार मुर्दाबाद। पीडितहरूलाई न्याय दे। जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। भ्रष्ट नालायक दलाल सरकार मुर्दाबाद। भ्रष्ट दलाल सरकारलाई संरक्षण गर्ने सुरक्षाकर्मीहरूलाई म के भन्न चाहन्छु भने यो देश तपाईँहरूको पनि हेर्नुहोस् दाजुभाइहरू, आज तपाईँहरू हामीलाई लठी प्रहार गर्नुहुन्छ, बन्दुकको नाल देखाएर हान्थ्यो भन्नुहुन्छ, तर तपाईँहरू त्यही पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। सहकारी ठगलाई कारवाही गर। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्ट दलाल सरकार मुर्दाबाद। यो देशमा भएको जति पनि भ्रष्टाचार छ, त्यो भ्रष्टाचार भएको पैसा रिटर्न ल्याउनु छ अनि सहकारी ऋण हाम्रा नेपाली जनतालाई दिनुहोस्। त्यति गरिदिनु भयो भने हुन्छ नि। आज तपाईँहरूले सहकारी ठगलाई तपाईँले बसाएर विदेश पठाउनुहुन्छ, संरक्षण गर्नुहुन्छ, त्यहाँबाट कमिसन पाउने एउटा बहानामा। त्यही भएर म के भन्न चाहन्छु भने जति पनि उपस्थित हुनुभएका वरपर हेरेर बस्नुभएका जनतालाई पनि म के भन्न चाहन्छु भने यो देश तपाईँहरूको पनि हो। यो देशमा भ्रष्टाचार भइरहेछ, यो देशमा राष्ट्रघात सन्धि र सम्झौता भइरहँदा तपाईँहरू पनि कानमा तेल हालेर सुत्नुभयो भने त्यो नेताहरू, जुन भ्रष्ट नेताहरू र तपाईँहरूमा केही फरक देख्दिनँ म। त्यसैले आउनु सदनमा, जसरी आज हामी घाम पानी हावा हुरी हामी चट्याङलाई बिर्सेर हामी यो देश जोगाउनुपर्छ भनेर आएका छौँ। तपाईँहरू सबै आउनुहोस्, यो देश जोगाउनु, यो देशलाई बनाउनु, यो देशमा शान्ति सुशासन कायम गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। भ्रष्टाचारी मुर्दाबाद,